ल, सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत छ। हामी आज पढ्ने कन्टेन्ट सहित उपस्थित भइसकेका छौँ। हामीले हिजो प्याराबोलासँग सम्बन्धित रहेर त्यसका न्युमेरिकल प्रब्लमहरूलाई सोल्युसन गर्ने काम गऱ्यौँ। आज हामी प्याराबोलाको त्यो सेक्सनलाई सकेर इलिप्सको सेक्सनमा प्रवेश गर्न गइरहेका छौँ र इलिप्स भन्ने टपिकमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र हामी आज इलिप्सका विभिन्न थियोरिटिकल एस्पेक्ट्सहरू, यसका डिफ्रेन्ट पार्ट्सहरू, इलिप्स भने कस्तो हो, यसलाई हामीले कसरी यसका विभिन्न पार्ट्सहरूलाई डिफाइन गर्छौँ, यी कुराहरूसँग सम्बन्धित रहेर हाम्रो कक्षा अगाडि बढ्नेछ। यहाँहरूले देखिरहनु भएको छ, दुईवटा डायग्रामहरू देख्नु भएको छ यहाँ। यो दुईवटा डायग्रामहरूमा पहिलो डायग्रामको सन्दर्भमा भिजुअलाइजेसन भइसकेको थियो, त्यतैबाट एउटा पिक्चर लिएर आएको मात्रै हो। यसमा अब कोनिक सेक्सन अन्तर्गत हामीले पढिरहेको इलिप्स पनि राइट सर्कुलर कोनको कुनै एउटा पार्ट हो, क्रस सेक्सन हो, जसलाई राइट सर्कुलर कोनलाई इलिप्सले एउटा निश्चित पोजिसनबाट काट्छ र काटिसकेपछि त्यहाँ एउटा सेक्सन देखा पर्छ। त्यो सेक्सन कस्तो देखा पर्छ? विभिन्न टाइपका सेक्सनहरू देखा पर्थे, हामीलाई थाहा छ। हामीले विभिन्न प्रकारका सेक्सनहरू सर्कल अनि प्याराबोला, इलिप्स र हाइपरबोला, यो चार प्रकारका सेक्सनहरू देखा पर्छ भनेर हामीले अगाडि उल्लेख गरेका छौँ। तीमध्ये इन डिटेल स्टडीको लागि हामी आज इलिप्सलाई छनौट गरिरहेका छौँ। र इलिप्स कसरी बन्छ त भन्दा कुनै एउटा सिङ्गल राइट सर्कुलर कोनलाई अर्को प्लेनले एउटा प्लेनले यस्तो सिचुएसनबाट काट्छ जहाँ सेमी भर्टिकल एङ्गल, कोनको सेमी भर्टिकल एङ्गल भन्दा कोनको एक्सिस र प्लेन बिचको एङ्गल चाहिँ ठुलो भइदिन्छ। ठुलो भएको अवस्थामा त्यो प्लेनले त्यो राइट सर्कुलर कोनलाई इन्टेरियर पार्टबाटै काटिदिन्छ। कोण, हाम्रो कोण चाहिँ सेमी भर्टिकल एङ्गल भन्दा प्लेन र एक्सिस बिचको कोण चाहिँ ठुलो हुनुपर्छ। त्यो बेलामा त्यो प्लेनले एउटा मात्रै कोनलाई काट्छ। काटिसकेपछि एउटा सेक्सन देखा पर्छ त्यहाँभित्र। भित्र देखा परेको त्यो सेक्सन जुन यहाँहरूले रेड कलरमा देखिरहनु भएको छ, त्यो रेड कलरको सेक्सन चाहिँ हाम्रो इलिप्स हो। त्यो पार्टलाई हामी इलिप्स भन्छौँ। त्यसैलाई हामीले ग्राफिकल प्लटबाट ल्याउँदाखेरि यो खालको सेप देखा पर्छ, यो खालको सेप देखा पर्छ। त्यही रातो कलरको सेपलाई, क्रस सेक्सनलाई जस्ताको तस्तै ल्याएर यता राख्दाखेरि यस्तो खालको देखा पर्छ, ओभल टाइपको, अर्बिटल टाइपको सेप। यसलाई हामी इलिप्स भन्छौँ। अब यो चाहिँ त्यही प्लेनले राइट सर्कुलर कोनलाई काट्दाखेरि एङ्गल एउटा डिफ्रेन्ट सिचुएसनमा काट्दाखेरि आउने सेक्सनहरूकै बारेमा अध्ययन गरे हो। यदि त्यो एङ्गल 90 डिग्री भइदिएको भए त्यतिखेर यही इलिप्सलाई हामी प्याराबोला भन्थ्यौँ, सरी सर्कल भन्थ्यौँ। अनि त्यो एक्सिस र प्लेनको बिचको कोण चाहिँ सेमी भर्टिकल एङ्गलभन्दा सानो हुने गरी काट्यो भने त्यसले बनाउने सेप चाहिँ प्याराबोला टाइपको हुन्थ्यो। प्याराबोला पनि हामीले स्टडी गरिसक्यौँ। तसर्थ यहाँ चाहिँ अब त्यो सेमी भर्टिकल एङ्गल भन्दा त्यो माथि प्लेन र एक्सिस बिचको एङ्गल ठुलो हुन्छ। त्यसरी प्लेनले काट्दा एउटा क्रस सेक्सन देखा पर्छ। त्यो क्रस सेक्सन चाहिँ इलिप्स सेपमा हुन्छ। त्यही क्रस सेक्सनलाई हामी इलिप्स भन्छौँ भनेर यसको ओरिजिनल डेफिनेसन चाहिँ यसरी हामी जेनेरेट गर्न सक्छौँ। एक नम्बरमा त्यही भनेको छ, हेर्नुहोस् त, when a plane intersects a right circular cone such that the angle between the plane and the axis is greater than the semi-vertical angle, alpha is less than beta छ। अल्फा चाहिँ सेमी भर्टिकल एङ्गल हो यो तलको, बिटा चाहिँ हाम्रो यो माथिको एक्सिस र प्लेन बिचको एङ्गल हो, त्यो चाहिँ ठुलो छ। Then the resulting conic section is called an ellipse भन्यो। अब बुकहरूतिर चाहिँ यो डेफिनेसन अलिक कम पाइन्छ, यो दोस्रो डेफिनेसन अलिक बढी पाइन्छ। An ellipse is the set of points, set of points अरे। जस्तै यो सर्कमफेरेन्स छ नि हाम्रो, इलिप्स बनाउने भने त हाम्रो जस्तै सर्कल बन्दा जसरी हामी सर्कल बनाउँथ्यौँ, त्यसै गरी पेन्सिलको टुप्पोले बनाएको point of collection of point हो, सेट अफ पोइन्ट्स हो। इन अ प्लेन, कहाँ त? समतल सतहमा।
whose distances from two fixed point in the plane have constant sum. Constant sum. तपाईँ कुनै पनि प्लेनमा दुईटा पोइन्ट फिक्स पोइन्ट लिनुहुन्छ। फिक्स पोइन्ट लिइसकेपछि कुनै अर्को एउटा पोइन्टले त्यो दुईटा पोइन्ट बिचको दूरी कन्स्ट्यान्ट हुने गरी जेनेरेट गरिदियो भने त्यतिखेर त्यसको नाम इलिप्स आकारको सेप बन्छ। त्यसलाई हामी इलिप्स भन्छौँ भनेर भन्छौँ। यो यति भन्दैमा यो दोस्रो डेफिनेसन अलिक बुझ्नु भएको छैन। यहाँ चाहिँ ellipse is the set of points in a plane whose distance from two fixed point in a plane have constant sum भन्यो। What does it mean? एउटा फिगर देखाउँछु। फिगर देखाइसकेपछि एउटा क्लियरिफाई गरौँ। अब साथीहरू, यहाँ सबभन्दा सुरुमा चाहिँ यहाँहरूले के बुझ्नुहोस् भने यो ब्ल्याक कलरको इलिप्स चाहिँ एकछिन छैन भनेर सम्झिनु होला। हामीले यहाँ दुईवटा पोइन्ट ल्याएको छौँ, फिक्स पोइन्ट भने एफ र एफ प्राइम, यो दुईवटा पोइन्ट हामीले लियौँ। हेर्नुहोस् है, अब यो दुईवटा पोइन्ट सुरुमा लिइसकेपछि एउटा आर्बिटरी पोइन्ट लिन्छौँ हामी। यहाँ चाहिँ ए छ, फेरि यो सबैतिर ए किन होला भन्नु होला, यो सबैतिर ए राखेकै हो, अरू राख्नु पनि पाइन्छ। ए चाहिँ किन राखे भने एउटै पोइन्ट मुभ गर्ने हो नि त, एउटै पोइन्ट मुभ गर्ने हो। यहाँ हुँदा यो ए हो भने त्यो मुभ गर्दै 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 त्यही पोइन्ट कहाँ आइपुग्छ? यता आइपुग्छ। त्यही पोइन्ट यता आइपुग्छ। मुभिङ पोइन्ट हो नि, यो त भेरिएबल पोइन्ट हो। त्यसपछि यहाँ आइपुग्यो। त्यही भएर त्यो जता जता घुमे पनि त्यो सबैतिर त्यो एउटै पोइन्टहरू राउन्ड गरेको हुनाले हामीले त्यसलाई moving point and arbitrary point भनेर भन्न सक्छौँ है। अनि यसको मिनिङ चाहिँ के हो भने नि, अब यो पोइन्ट यसरी चल्छ नि, यो पोइन्ट यसरी चल्छ, एकदम ध्यान दिनु होला यसमा। यो दुईवटा फिक्स पोइन्ट ल्याउँ सुरुमा, एउटा कुनै अर्को आर्बिटरी पोइन्ट हामीले यहाँ लिएका छौँ। अब यस्तो कन्डिसन डिफाइन हुन्छ, एउटा यस्तो इम्पोर्टेन्ट कन्डिसन डिफाइन हुन्छ यो प्रोपर्टीमा। यो पोइन्ट जता जता मुभ गरे पनि हामीले लिएको ए र एफको बिचको दूरी त छ नि त हाम्रो त, ए र एफको बिचको दूरी पनि छ, किनकि ए पनि पोइन्ट हो, बी पनि पोइन्ट हो, कुनै दुईवटा पोइन्टको बिचमा दूरी डिफाइन हुन्छ, डिस्टेन्स हुन्छ। यो एएफ हो। अनि अर्को यो पनि एएफ प्राइम पनि डिस्टेन्स हो, डिस्टेन्स त छ नि, त्यही भएर हामीले एएफ र एएफ प्राइम भनेर यो डिस्टेन्स चाहिँ कभर गरिरहेको छौँ यहाँ, एएफ र एएफ प्राइम। अब हेर्नुहोस् है, अब यो पोइन्ट यो यहाँ हुँदाखेरि, यो ए पोइन्ट यहाँ हुँदाखेरि ए र एएफको डिस्टेन्स प्लस ए र एफ प्राइमको डिस्टेन्स एउटा कुनै नम्बर आयो, सम्झिनुहोस् 10 आयो, ल मानौ 10 युनिट आयो। अब के हुन्छ भने जब यो पोइन्ट सर्न थाल्छ नि, यो पोइन्ट सर्दै सर्दै गएर कहाँ पुग्यो? यहाँ पुग्यो। यहाँ पुग्ने बित्तिकै यसको डिस्टेन्सको नाम त त्यही हो, एएफ र एएफ प्राइम नाम त्यही छ, तर सुरुको एएफ र पछाडिको एएफको डिस्टेन्स त फरक छ। यो फरक हुने बित्तिकै त्यसको अर्को डिस्टेन्स फरक हुँदै हुँदै जान्छ, फेरि एएफ पनि फरक हुन जान्छ। तैपनि यो एएफ र एएफ प्राइमको डिस्टेन्स जोड्दा त्यही 10 नै मेन्टेन भएर बसेको हुन्छ, घट्न बढ्न पाउँदैन। एउटा घट्यो अर्को बढ्नुपर्छ, एउटा बढ्यो अर्को घट्नुपर्छ, तर टोटल सम चाहिँ त्यही रहन्छ। अब यतापट्टि जाउँ, यतापट्टि जाँदा त्यो ग्रिन कलरका दुईटा लाइन जोडौँ। ल हेर्नुहोस् यहाँ अघिको सुरुको एएफ र अहिलेको एएफ त कहाँ मिल्छ त? मिल्दैन नि, डिस्टेन्स त धेरै कम भयो। तर त्यो बढे पनि सुरुको एएफ प्राइम र अहिलेको एएफ प्राइम फरक छ। फेरि तिनीहरूको छुट्टा छुट्टै डिस्टेन्स चाहिँ घटबढ हुन्छ, तर जोड्दा चाहिँ सुरुको पोइन्ट हुँदाखेरि र पछाडिको पोइन्ट हुँदाखेरिको एउटै भ्यालु आइदिन्छ, त्यो 10 हुन्छ। हामीले उदाहरणको रूपमा यहाँ 10 लिएका छौँ, 10 युनिट। अनि यसरी सर्दै सर्दै गयो, यता गयो, यता गइसकेपछि फेरि एएफ यहाँ पनि छ अनि एएफ प्राइम यहाँ पनि छ, हो यो डिस्टेन्स पनि एउटै आउँछ। भनेपछि यो पोइन्ट जहाँ जहाँ सरे पनि एउटा ध्यान दिनुपर्ने कुरा के हो भने ए र एएफ प्राइमको डिस्टेन्स बराबर हुने गरी चल्ने मुभिङ पोइन्ट ए ले बनाएको लोकसलाई नै हामी इलिप्स भन्छौँ।
इलिप्स भन्छौँ। इलिप्सको ओरिजिनल जेनेरेसन चाहिँ यसरी हुन्छ, जेनेरेट हुने काम चाहिँ। र यो सुरुमा हामीले लिएका दुईटा पोइन्ट थियो नि, त्यो दुईटा पोइन्टलाई मैले अहिले भनिदिन्छु फोकस, फोकस भन्छौँ। प्याराबोलामा फोकस एउटा हुन्थ्यो, इलिप्समा फोकस दुईटा हुन्छ। वान सेकेन्ड, प्याराबोलामा फोकस एउटा हुन्थ्यो, इलिप्समा फोकस दुईटा हुन्छ। दुईटा फोकसलाई एउटै शब्दमा भन्न मिल्छ, त्यो पछाडि पनि आउँदैछ हाम्रो शब्दावलीहरू। त्यसलाई हामी एफओसिआई फोकी भन्छौँ, त्यो कुरा पछाडि आउँछ। जे भए पनि इलिप्स चाहिँ त्यही भएर ellipse is a set of point like A, यो यता जति पनि छ नि त यहाँ, set of points on the plane whose distance from any two fixed point like F and F prime remains always same, remains always constant. Such type of figure is called an ellipse. यो इलिप्स चाहिँ यसरी बन्छ भन्यो। अब इलिप्सको सेप कस्तो हुन्छ भने त यो ओभल टाइपमा, अर्बिटल टाइपमा हुन्छ भन्ने कुराहरू त तपाईँहरूलाई त्यति गाह्रो छैन यो है। तसर्थ यो चाहिँ इलिप्स प्रकारका हाम्रा यी ग्राफिकल पोइन्टहरू, प्लटहरू चाहिँ हामी गर्ने काम गर्छौँ। के छ, क्लियर भइरहनु भएको छ यहाँहरू? दिक्क लागिरहेछ कि क्लियर हुनुभएको छ यहाँसम्मको कुराकानीमा? इलिप्स भने यस्तो रहेछ, मैले भन्नु यो डिस्टेन्सको बारेमा मैले भन्न खोजेका कुराहरू तपाईँहरूले बुझ्नु भएको हो कि होइन भनेर है। के जिज्ञासा छ भने राख्नु होला। ठिक छ, ओके। अब हामी अर्को पार्टमा जान्छौँ, different parts of an ellipse. Different parts of an ellipse सुनिरहनु भएको छ नि होइन? हामी अब इलिप्सका विभिन्न पार्टहरूको बारेमा डिस्क्राइब गर्न गइरहेका छौँ। यहाँहरूले एउटा फिगर देखिरहनु भएको छ, ग्राफमा प्लट गरेर लिएर आएको फिगर छ, एउटा इक्वेसन इन्सर्ट गरेर। यहाँ एउटा इलिप्स देखिरहनु भएको छ यहाँहरूले। यो इलिप्स कसरी बन्यो भन्ने कुराहरूमा तपाईँहरूले अघिल्लो पिक्चरबाट केही हदसम्म कन्सेप्ट गेन गरिसक्नु भएको छ भन्ने अपेक्षाका साथ म इलिप्सको दुईवटा एक्सिसमा इलिप्सको सेन्टरलाई ओरिजिनमा राखेर यसका विभिन्न पार्टहरूलाई डिस्क्राइब गर्ने प्रयास गर्छु। यहाँहरूले रेड कलरमा एउटा इलिप्स देखिरहनु भएको छ, त्यो इलिप्स कसरी बन्यो लगभग थाहा पाउनुभयो कन्सेप्टको रूपमा। उतापट्टि हामीले मुभिङ पोइन्ट ए ल्याएको थियौँ भने यहाँ त्यो मुभिङ पोइन्ट हामीले अब पिएक्सवाई भनेर मान्छौँ, किनकि हामी इलिप्सको इक्वेसन डिराइभ गर्न पनि जाने हुनाले इक्वेसन पिएक्सवाई फर्ममा हामीले राखेका छौँ। यहाँहरूले देखिरहनु भएको छ यहाँ एक्स एक्सिस छ, यो एक्स एक्सिस हो, अनि यहाँहरूले यतापट्टि यहाँ why axis देखिरहनु भएको छ। एक्स एक्सिस र वाइ एक्सिसको बिचमा सेन्टर पर्ने गरी, ओरिजिनमा सेन्टर पर्ने गरी हामीले इलिप्सलाई राखेका छौँ। यो ओरिजिन हो एक्सिसको। अनि यहाँहरूले अघि भन्नुभयो जस्तै त्यहाँ पोइन्ट दुईवटा फिक्स पोइन्टहरू हामीले लिएका थियौँ। त्यो दुईवटा फिक्स पोइन्टहरू भनेको फोकल पोइन्टहरू हुन्, फोकस पोइन्टहरू। त्यो पोइन्टहरूलाई यहाँ देखिरहनु भएको छ यहाँहरूले। एक्सिसमा त अब डिस्टेन्स मेजर त हुन्छ नै, अनि यो ओरिजिनदेखि यो फोकस यतापट्टि एक्स एक्सिसको यतापट्टिको फोकस पोइन्टसम्मको डिस्टेन्स चाहिँ कति छ, बराबर छ, अनि त्यसपछि यतापट्टिको पनि बराबरै छ। अनि यो इलिप्स कसरी बसेको छ भन्नु होला भने यहाँ एउटा कन्डिसन देखिरहनु भएको छ, A is greater than B, A is greater than B, यहाँहरूले देख्नु भएको छ है। A is greater than B, what does it mean? त्यो भने के हो भने यो इलिप्स कस्तो तरिकाले बसेको छ भन्नु होला भने नि, यसलाई म अहिले भिजुअलाइजेसन पनि गराउँछु। यो कसरी बसेको छ भन्नु होला भने यो एक्स एक्सिसको डिस्टेन्स यहाँ हेर्नुहोस् त, ओदेखि यहाँ एसम्मको यो भर्टेक्स हो, यो छेउछेउको कालो बिन्दु भर्टेक्स हो है। यो यहाँ हेर्नुहोस्, यो भर्टेक्स, यो पनि भर्टेक्स। अनि त्यसै गरी why axis पनि काटेको छ नि, हो यतापट्टि पनि भर्टेक्स त हो, तर यो को भर्टेक्स हो। खास हामी भर्टेक्स चाहिँ यसलाई भन्छौँ, यिनीहरूलाई हामी को भर्टेक्स, भर्टेक्स त भर्टेक्स नै हो त्यो पनि, त्यसलाई हामी को भर्टेक्स भन्छौँ। अनि यसको भर्टेक्स चाहिँ एक्स एक्सिसमा परेको छ अहिले। अनि यो डिस्टेन्स छ नि, यो डिस्टेन्स पुरालाई हामीले एले जनाएका छौँ। यहाँ हेर्नुहोस् त, ए यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एले जनाएका छौँ, यतापट्टि पनि ए नै छ। अनि यतापट्टिको पोजिटिभतिरको कोअर्डिनेट ए ए कमा जिरो, यताको चाहिँ ए प्राइम हो, यो ए माइनस ए जिरो छ यहाँ। भनेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, यहाँ हेर्नुहोस् त, यो डिस्टेन्स बी भन्दा अभियसली यो डिस्टेन्स भन्दा हाम्रो यो डिस्टेन्स बढी छ, बढी नै हुन्छ। यसमा बढी छ कि घटी छ भनेर अनुमान गरिरहनु पर्दैन, किनभने यो ग्राफ हो, ग्राफमा त डिस्टेन्स मेजर गरेका छौँ हामीले। अब यहाँ काउन्ट गर्नुहोस् कतिवटा स्क्वायरहरू गएको छ, 1 2 3 4 5 6 7 8 9, यता 9वटा गयो, यता कतिवटा गयो, 1 2 3 4 5 6 7 8 9 10, 10भन्दा बढी गइसक्यो नि। अब भन्ने बित्तिकै हाम्रो ग्राफले के भन्छ, यतापट्टिको डिस्टेन्स ठुलो छ, यो भने ए हो, यतापट्टिको डिस्टेन्स सानो छ, कम छ, यो भने बी हो। त्यही भएर हाम्रो ए is greater than बीको पोजिसनमा आइ भने। फेरि सधैँ इलिप्स यही तरिकाले बस्छ भन्ने छैन, सधैँ इलिप्स यही तरिकाले मात्रै बस्छ भन्ने छैन। अनि यदि एक्स एक्सिसतिर चाहिँ लार्जर पार्ट छ भने, यो छ नि, यो यहाँ हेर्नुहोस् त, इलिप्सको सेन्टरबाट जाने यो लाइन छ नि एक्स एक्सिसभित्र, एक्स एक्सिसमा परेको इलिप्सभित्रको यो पार्टलाई हामी लार्जेस्ट डायमिटर भन्छौँ, इलिप्सको व्यास, लार्जेस्ट डायमिटर। यसलाई हामी मेजर एक्सिस भन्छौँ, यो नै हाम्रो मेजर एक्सिस हो यो। त्यसै गरी पछि हाम्रो न्युमेरिकल प्रब्लम गर्दाखेरि यो सबै डिस्टेन्स के कस्तो हुन्छ भनेर ग्राफ स्केच गर्नुपर्ने छ, प्लट गर्नुपर्ने छ, त्यस कारणले यो पार्टहरू थाहा पाउनुपर्छ हामीले। अनि यहाँ पनि हेर्नु होला, यो छ नि, यो पनि डायमिटर हो, सेन्टरबाट पास भएको छ, तर यसलाई हामी सर्टेस्ट डायमिटर भन्छौँ, सबभन्दा छोटो डायमिटर। सर्कलमा इलिप्समा धेरै डायमिटरहरू हुन सक्छन्, सर्कलमा जस्तो सबैमा इक्वल डायमिटर चाहिँ यसमा हुँदैन, किनकि यो इलिप्स ओभल टाइपमा छ, सेप फरक छ यसको। तैपनि यसको पनि एकदमै डायमिटर धेरै मध्येको एउटा सबभन्दा ठुलो डायमिटर, अर्को चाहिँ सबभन्दा सानो डायमिटर हुन्छ। त्यो सबभन्दा ठुलो डायमिटरलाई हामी मेजर एक्सिस भन्छौँ, यो चाहिँ मेजर एक्सिस हो भने यो चाहिँ के हुन्छ अब माइनर एक्सिस, माइनर एक्सिस, यसलाई हामी माइनर एक्सिस भन्छौँ। अनि एउटा पोइन्ट लिइरहनु भएको छ यहाँ, आर्बिटरी पोइन्ट, अनि डिस्टेन्स त यहाँदेखि यहाँसम्म डिस्टेन्स बी हो, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि बी हो। अनि डायमिटर, माइनर डायमिटरको टोटल लेन्थ चाहिँ टु बी छ, B plus B two B. अनि मेजर एक्सिसको लार्जेस्ट डायमिटरको डिस्टेन्स चाहिँ कति छ, A plus A two A छ, टु ए हुन्छ त्यो, यो बिचको सेन्टर यो कन्डिसनमा छ भन्ने खोज्या। कोअर्डिनेट त अब यो तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, यहाँ ए ए प्राइम चाहिँ मेजर एक्सिस भनेर भनिएकै छ होइन, अनि अर्को बी बी प्राइम चाहिँ माइनर एक्सिस भनेर भनिएकै छ। अब तपाईँहरूलाई एउटा कुरो हाम्रो कोर्समा अलिक कमै चर्चा छ यसको छन चाहिँ, फोकस पोइन्टबाट जाने र मेजर एक्सिससँग पर्पेन्डिकुलर हुने ग्रिन कलरका दुईवटा लाइनहरू यहाँहरूले देखिरहनु भएको छ। ग्रिन कलरका यी दुईवटा लाइनहरूलाई हामी ल्याटस रेक्टम भन्छौँ। यो पनि ल्याटस रेक्टम हो, यो पनि ल्याटस रेक्टम हो। फोकसबाट जाने भर्टिसिस भन्छौँ। यहाँ भर्टिसिस भनेको ए र यहाँ ए प्राइम छ भने माइनस ए कमा जिरो यो भर्टेक्स हो, किनभने यो मेजर एक्सिस यो लाम्चो साइडतिर छ क्या, लाम्चो साइडतिर, थेप्चिएको साइडतिर छ। अब यहाँ अर्को चाहिँ हेर्नुहोस् त, फेरि भर्टेक्स त यता वाइ एक्सिसतिर पनि छ नि त, छ, त्यो माइनर एक्सिसतिर पनि छ, कम फैलिएकोपट्टि पनि छ, त्यो पनि भर्टेक्स हो, तर त्यसलाई हामी को भर्टेक्स भनेर भन्दा रहेछौँ। भर्टेक्सिस भन्दैमा पनि केही हुनेवाला छैन, ठिक छ, भर्टेक्सै हो भन्नुहोस्, तर हामी यसलाई मेजर एक्सिसतिर भएकोलाई चाहिँ भर्टेक्स भनेर माइनरतिर भएकोलाई चाहिँ हामी को भर्टेक्स भनेर भन्दा रहेछौँ।
बिचको त यो सेन्टर हो। फेरि यो सेन्टर छ नि, यो सेन्टर चाहिँ दुईटा फोकस पोइन्टको ठ्याक्क मिड पोइन्ट हुन्छ है। फेरि यहाँ हेर्नुहोस् है, यो दुईटा डिस्टेन्स छ नि, यो हाम्रो एफ र एफ प्राइमको, यो दुईवटा फोकसको बिचको डिस्टेन्स हो। त्यो सेन्टर चाहिँ ठ्याक्कै मिड पोइन्ट हुन्छ। यो चाहिँ ओ चाहिँ हाम्रो मिड पोइन्ट हो। ल, तसर्थ यो कन्डिसनमा यसरी गयौँ। अनि हामीले यसलाई चाहिँ हामीले ल्याटस ऱ्याक्टम भनेर भन्यौँ। यो भर्टिसिसहरू भयो, ल्याटस ऱ्याक्टमका कुराहरू भए। अनि यो चाहिँ यो मेजर एक्सिस भयो। यो the line joining the points B and B prime is called minor axis हो। त्यही कुरा गऱ्यौँ यहीँ हामीले। The diameter AA prime of ellipse along x axis joining the points A comma zero र माइनस ए कमा जिरो, त्यो उताको कुरालाई जस्तो यहाँ ल्याङ्ग्वेजमा लेखा मात्रै हो, is called major axis भन्यो। त्यो चाहिँ टु ए हुन्छ, लेन्थ टु ए हुन्छ। किनभने नि यहाँ हेर्नुहोस् त, ए र ए प्राइम बिचको डिस्टेन्स यो कति कति त? अब यहाँ तपाईँले देखिरहनु भएको छ नि, टु ए, ओरिजिनबाट दायाँ साइडमा ए, बायाँ साइडमा ए, यो पनि ए हो। अनि यतापट्टि गएपछि यो पनि ए थपियो, टु ए भयो। उतापट्टिको चाहिँ टु बी हुन्छ। फेरि माइनर एक्सिसतिर चाहिँ तपाईँले टु बी पाउनुहुन्छ। यो टु बी हेर्नुहोस् है। यसरी हामीले विभिन्न पार्टहरूलाई डिफाइन गर्छौँ। अनि the line LL prime perpendicular passing through the foci and perpendicular to the major axis is called latus rectum. अनि point of intersection of major axis and minor axis भन्यो। यहाँ हेर्नुहोस् त, यो ओरिजिन चाहिँ कसरी डिफाइन गर्ने? सेन्टर चाहिँ, इलिप्सको सेन्टर ओ भने चाहिँ मेजर एक्सिस र यो र माइनर एक्सिस यो हेर्नुहोस्, यो दुईटा एक्सिसको काटिएको बिन्दु नै के हो? इलिप्सको सेन्टर हो, जुन चाहिँ ओमा काटिएको छ नि। यो दुईटा निलो कलरको लाइनहरू हेर्नुहोस् त, यो चाहिँ सेन्टर हो। अब यो ए कमा बी विभिन्न कन्डिसन हुन्छ, मैले भनिसकेँ। ए चाहिँ बी भन्दा ठुलो हुँदा यो खालको बन्छ, बी चाहिँ ए भन्दा ठुलो हुँदा के हुन्छ, अनि ए र बी बराबर भइदियो भने के हुन्छ? ध्यान दिनुपर्ने कुरा, ए र बी बराबर भइदियो भने के हुन्छ? ल, यो कन्डिसनमा equation of graph major axis के हुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई तपाईँहरूलाई एकचोटि म ग्राफबाटै सो गर्छु है। अब त्यो ग्राफबाटै जाउँ, त्यताबाट म तपाईँहरूलाई सो गर्छु, अलिकति क्लियर भिजुअलाइजेसन त्यसबाटै हुन्छ। म एउटा इक्वेसन ड्र गर्छु। मेजर एक्सिस र माइनर एक्सिस के हो भन्दा ए र बी राखेरै गर्छु। अब डिस्टेन्सको बारेमा है, एउटा ग्राफ एक्स भन्ने लाइन छ, त्यसमा ए स्क्वायर भनेर राखिदिउँ। एउटा इक्वेसन राख्दैछु मैले, ए स्क्वायर। हामीले पछाडि डिराइभ गर्ने इक्वेसनको फर्म आउँछ त्योबाट। अब अहिले त्यो हामीले इक्वेसन नभइकन तपाईँले ग्राफ काम गर्दैन, त्यो इक्वेसन आउँछ। ए र बी मिनिमम मैले इलिप्सको इक्वेसन चाहिँ यो खालको आउँछ पछि। मैले यहाँ मेजर एक्सिसको बारेमा A is greater than B, B is greater than A भनेर मैले तपाईँहरूलाई थोरै जस्टिफाई गर्न खोजेँ हो। यहाँ स्लाइडर यहाँ तपाईँहरूले यो इक्वेसन इलिप्स हाम्रो अब भोलि त्यो डेरिभेसन सबै हुन्छ, भोलि हुन्छ। अनि यो काम गरिसकेको गर्नको लागि त्यहाँ ए र बी देखिरहनु भएको छ। ए र बी चाहिँ यतिखेर लागि चाहिँ हाम्रो त्यो अघि त्यो मेजर एक्सिसतिरको डिस्टेन्सलाई ए मानेको थियौँ, माइनर एक्सिसतिरको डिस्टेन्सलाई हामीले थियौँ। डिस्टेन्स तपाईँहरूले सम्झिरहनु भयो होला। अनि त्यो कन्डिसनमा मेजर एक्सिस र माइनर एक्सिसको डिस्टेन्स इक्वल भएको बेलामा त्यो बढिसक्यो, इक्वल रेडियस सबै बराबर हुन्छ। अब ए बराबर ए बी बनाउन खोजिरहेको छु, किनभने पनि सर्कल हो नि। यो इक्वेसनमा ए र बी बित्तिकै बन्छ क्या, ए र बी इक्वल हुनासाथ जस्तै किनभने यो के आयो? X plus y square A square आयो। ए भनेको यस्तो हो नि, square plus y square square circle अब हाम्रो कन्सर्न चाहिँ के त? अघिको कन्डिसनमा के थियो? अघिको कन्डिसनमा के थिए? A is greater than B हुँदा, हेर्नुहोस् है, ए is हुँदा ए ठुलो नि त, ठुलो के हो? एक्स एक्सिसको पार्ट ठुलो भने हो, ठुलो भनेको एक्स एक्सिसतिरको पार्ट ठुलो भने। यहाँ हेर्नुहोस् त, यहाँ पनि एक्स स्क्वायरको डिनोमिनेटर पार्टमा एक्सको तल आउने ए छ नि, हो त्यो चाहिँ एक्सको पार्ट हो भने, वाइको तल आउने चाहिँ बीको पार्ट हो भने थियो। अब हामीले चाहिँ कुन ए चाहिँ ठुलो केसमा भने ए ठुलो भएको केसमा यो खालको फिगर बन्छ कि बन्दैन हेर्नु त, यो बन्दैन। यो चाहिँ मैले बन्छ भनेर भन्नु भने तपाईँहरूले हामीले एक्सपेरिमेन्ट गरेर हेरिदिने हो। अब यहाँ एलाई ठुलो पार्नु पर्यो। अहिलेसम्म ए र बी बराबर छ, 4 4 छ। अब म एलाई ठुलो पार्दै जान्छु, किनभने ए त ठुलो पार्नु पर्यो नि त बी भन्दा। फिगर कस्तो बन्छ एकचोटि हेरौँ है त। ए ठुलो हुँदै गएको छ, हेर्नुहोस् है, ए ठुलो भएको छ है, ए ठुलो, ए ठुलो भएको बेलामा बी भन्दा ए ठुलो भएको बेलामा यस्तो खालको फिगर बन्यो हो। अब यही बेलामा भने हो, यो बेलामा त के भयो, यहाँ हेर्नुहोस्, यहाँदेखि यो डिस्टेन्स छ नि, यतापट्टि फिगरमा हेर्नुहोस् है कर्सर हो, यो डिस्टेन्स चाहिँ लामो भयो के एक्स एक्सिसको, र इलिप्समा यो सेप पनि इलिप्सको टाइपमा बन्यो भने जुन एक्सिस लामो हुन्छ नि, जुन डायमिटर चाहिँ लामो हुन्छ नि इलिप्सको, अहिले यो एक्स एक्सिसको भइरहेको छ, त्यसैलाई हामी मेजर एक्सिस भन्छौँ। र वाइ एक्सिसतिरको चाहिँ छोटो छ, यो छोटो छ, त्यसलाई हामी इलिप्सको माइनर एक्सिस भन्छौँ। इलिप्सको मेजर एक्सिस र माइनर एक्सिस सधैँ एउटै हुन्छ भन्ने छैन, त्यो कहिले एक्स एक्सिसतिर बनिदिन्छ, कहिले वाइ एक्सिसतिर बन्छ। अब साथीहरू हामी बीलाई चाहिँ ठुलो पारौँ है, बीलाई चाहिँ ठुलो पारौँ, 5तिर ल राखिदिएँ मैले यतिखेरलाई। बीलाई ठुलो पारौँ, एलाई सानो पारौँ है त। अब के हुँदो रहेछ, ए चाहिँ सानो छ, अब उल्ट्यो, ल हेर्नुहोस् त, बीभन्दा सानो हो क्या नि ए, बीभन्दा सानो छ। ल हेर्नुहोस्, एलाई 3मा राखिदिएँ मैले, बीलाई ठुलो पारिदिएँ भनेपछि यहाँ हेर्नुहोस्, x square by upon A square भने यक्सतिरको पार्टलाई चाहिँ सानो, ए चाहिँ सानो, वाइतिरको पार्ट बीलाई चाहिँ ठुलो पार्दै भने त्यतिखेर इलिप्सको सेप नै फरक भयो है। अहिले कतापट्टि फ्ल्याटिङ भयो वाइ एक्सिसतिर, वाइ एक्सिसतिर लामो भएको हुनाले यहाँ यो काउन्ट गर्नु भने यो ठुलो हो, यो त 2.5 एकातिर गएको छ, यो पनि त्यही छ, यतापट्टि कहाँ भयो 4.4.5सम्म गएको छ, भनेपछि यो ठुलो हो नि त। हो, अहिलेको लागि चाहिँ मेजर एक्सिस यो हो, एक्सतिरको चाहिँ माइनर एक्सिस हो, एक्सतिर चाहिँ मेजर एक्सिस, एक्सतिर चाहिँ माइनर एक्सिस, वाइतिर चाहिँ मेजर एक्सिस। तसर्थ हाम्रो इलिप्स कुन तरिकाले बस्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यदि एक्स एक्सिसतिरको डायमिटर ठुलो बनाएर बसेको छ भने त्यतिखेर एक्स एक्सिसलाई काटेको भाग चाहिँ मेजर एक्सिस हुन्छ इलिप्सको, वाइतिरको भाग माइनर एक्सिस हुन्छ। तर अहिले हाम्रो इलिप्स why एक्सिसतिर चाहिँ लामो डायमिटर बनाएर बसेको छ, तसर्थ त्यही वाइ एक्सिसको पार्ट चाहिँ मेजर एक्सिस हुन्छ र एक्स एक्सिसको पार्ट चाहिँ माइनर एक्सिस भइदिन्छ। अब बराबर भयो भने यो दुइटै कुरा हुँदैन, फेरि बराबर भयो भने यो दुइटै कुरा हुँदैन, किनभने ल 5 5 ल, किनभने नि यहाँ त एक्स एक्सिस र why axis दुवैतिर बराबर भइसकेपछि, एउटै भइसकेपछि त्यहाँ माइनर पनि हुँदैन, मेजर पनि हुँदैन र त्यतिखेर डायमिटर मात्रै भन्छौँ। क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ होला। हो, यही तरिकाबाट हामीले मेजर एक्सिस र माइनर एक्सिसको बारेमा के हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी इक्वेसन डिराइभ गर्छौँ नै। हाम्रो इक्वेसन डिराइभको पार्ट त्यो हुन्छ। इलिप्सको बारेमा, त्यसका विभिन्न पार्टहरूको बारेमा, टर्मिनोलोजीहरूको बारेमा हामी जस्टिफाई गर्ने प्रयास गर्छौँ। यही यो कुराहरूमा हामीले यसैको बेसिसमा, यिनै टर्महरूको बेसिसमा हामी भोलि इलिप्स प्रुफ गर्छौँ। त्यसपछि हामी विभिन्न कन्डिसन लिन्छौँ, अनि भइसकेपछि अनि हाम्रो इलिप्स पनि सकिन्छ। ल, आजलाई कन्टेन्ट यति नै भयो। क्लियर हुनुहुन्छ आजको साथीहरू? क्लियर हुनुहुन्छ? सबैजनाले हाजिर गर्नु पठाएको छु।
क्लियर छ भने भोलि।
प्रब्लम छ भने सोध्नु। एउटा फन्डामेन्टल त्यसमा हामीले जानै पर्दैन। जति पार्टहरूलाई हामीले मिलाएर त्यसको बारेमा डेरिभेटिभ इक्वेसन डिराइभ गरेर सिम्पल सिम्पल प्रब्लमहरूलाई एप्लाई गर्ने मात्रै खालको कन्टेन्ट छ, आत्तिनु त पर्दैन।